नाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
धिना धिन्ना तिन्ना कान धिना धिन्ना तिन तिन्ना तेरे गरे गरे।
कहीं सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काडेला।
के भएका यी केटा खालेहरू, आफूभन्दा मान्यजनको न मर्यादा छ न मान्यता। राजा मालिकको अगाडि पाखुरा खैँचेर उफ्रन सक्ने भइसके यिनीहरू। कस्तो जुग आएको हो यो।
बाघचालको घर त मैले बनाइसकेँ यार, सिलमा उनेर। खोइ बिडीले त?
ल ल, मेरो भागमा बाख्रा
त जहिले पनि बाहिर खेल्ने त हो नि।
तँ त म राख्दा राख्दै थुनिदिन्छु।
तैँले मेरो बाघलाई थुन्ने देखिनस्? चारैतिरबाट मेरो बाघले आ गरेर हेरेको, जसरी साना काजीले गाउँलेलाई चारैतिरबाट घेरामा पारे जस्तो मेरो बाघले पनि तेरो बाख्रालाई घेरामा पारेपछि अनि थाहा पाउँछस्। ल चाल त, कहाँ चाल्दो रहेछस्?
म चाहिँ ल यहाँ चल्छु। ए पक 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 पक, यसलाई यहाँ राख्दिनँ, यसलाई चाहिँ यहाँ राख्छु ट्यास्स पारेर।
ल हेरौँ त कसरी बाँच्छस् सिलमा उनेर।
बाँचिँदैन, साँच्चै भनेको अब बाँचिँदैन। हामी गरिब दुखीले कमाइ खाने भाँडो त्यही एउटा काभ्रे पाटो हो। अब त्यही पनि नभए हामीले के खाएर बाँच्ने?
तुले काका, होइन, मैले त कुरै बुझिनँ, किन चाहियो रे काभ्रे पाटो?
हवेली बनाउने रे, हवेलीमा साना काजी आएर बस्ने रे, उनका सरिया पाहुना आएर बस्ने रे, दिन रात भोज भतेर गर्ने रे।
त्यो भोज भतेर पनि त्यत्तिकै हुन्छ र त्यसका लागि खसी बोका दिनुपर्छ रे, माछा हाँस कुखुरा दिनुपर्छ रे।
त्यो पनि सित्तैमा।
हवेली पनि सित्तैमा बन्छ र त्यहाँ पनि हामी गाउँलेहरूले सित्तैमा काम गर्नुपर्छ रे।
हवेली पनि कहीँ बनाउन नपाएर हाम्रा पुर्खादेखि कमाइ आएको काभ्रे पाटो उनीहरूलाई त्यही नभए भएन अरे।
अनि काभ्रे पाटो नभएपछि हामी गरिबहरूले के खाने?
साना काजीको लात।
धेरै बाटो बेर कुरा नगर। जाब मरण च्यासी तिनवटा भाले ल्याउँदैमा धर पाउँछस्। यो कुरा साना काजीले थाहा पायो भने तँलाई तहसिलमा उनेर।
सुनि रे, अरू कुरा छोड, भरा बा घ्वाक्या बोको लिएर आइज खुरुक्क, होइन भने च्याप्पु स्यापु फुस्केला फेरि तेरो ट्यास्स पारेर।
त्यो एउटा बोका छ, त्यो पनि
के बढी कुरा गर्छस्? ल्याउँदैनस् भने भनिदेऊ साना काजीलाई।
ओइ किन बोल्दैनस्?
ल्याउँछु।
यसरी खुरुक्क भन्या मान्ने गर्न। फेरि हाम्रा रिस पनि कस्तो छ थाहा छ होला तँलाई।
लिएर आनी फेरि।
फेरि ल्याउन नबिर्से नि।
ल,
हिरे, किन झसेको?
म त एक सुरमै हिँडेछु। अनि
किन हौ निकै दिक्क माने जस्तो देखिन्छस्?
अघि बाटोमा आउँदाखेरि हरे बुझ्नेलाई भेटेको थिएँ। अब साना काजीलाई मेरो घरमा भएको तिनवटै कुखुराले पनि पुगेन अरे। एउटा बोका थियो, त्यो पनि नभए भएन अरे, त्यो पनि सित्तैमा। होइन, यस्तो भएपछि कसरी सक्नु? नाइ भन्यो कि कुटिहाल्छन्।
कसरी कुट्छन्? हामी नबोलेर पनि काजीहरूले हेपेका। अबदेखि हरेबुद्दिनले केही माग्यो भने मलाई भन्नु। हेरौँ न के गर्दा रहेछन् काजीहरूले।
विकास खुलेको ठाउँतिर बस्दा नै बरु मलाई ढुक्क हुन्छ। यहाँ गाउँमा आएको थाहा पायो कि त अति नै गर्छन्।
हेर हिरे, हामी केटाहरू एकजुट हुनुपर्छ, कसैले केही गर्न सक्दैनन्।
सोभिते, तिमीहरू राति राति स्कुलमा पढ्छौ रे नि, मास्टरलाई भन्दैन, म पनि तिमीहरूसँगै पढ्छु।
भन्नै पर्दैन नि, आजदेखि हिँड्न।
ल।
लाली, तैँले आज कति माछा बनाइस्?
भयो होलान् गोडा बिसेक भुर्राहरू। तिमी लैजान्छौ, लाने भए लैजाऊ।
लान्न, बरु तेरो दाजुहरू देख्दिनँ नि, गाउँमा छैन नि क्या हो?
उनीहरू कहिले पो बस्छन् र गाउँमा? गाउँका खेतीबारीको केही आश छैन, के खाएर बस्छन् गाउँमा तन्नेरीहरू?
ठिकै भनिस्, अब गाउँमा के नै बाँकी छ र रुँगेर बस्नलाई? हाम्रा पुस्तौँ पुस्तादेखि कमाइ गरेर खाने त्यही काभ्रे पाटो थियो, त्यसमा पनि साना काजीले आँखा गाडिहाले। त्यसमा हवाली बनेपछि हाम्रो के नै बाँकी रहन्छ र? बरु दोलालघाटतिर सुनकोसीतिर विकासको काम त पाइएला। अहिले त झन् जताततै विकास खुल्या छ, सक्नेले त सजिलै 5-7 रुपियाँ कमाइहाल्छ। त्यसैले हेर, यस्ता खरानी गाउँमा सुकुम्बासी भएर बस्नुभन्दा त बरु सबै छोडेर सबै के र त्यो एउटा सुँगुर खोरे छाप्रो न हो, कत्रो लडेको सम्पत्ति छ र। तर मेरो अर्को मनले के भन्छ भने यो सब छोडेर किन जाने, किन डराउने?
ठिकै भन्यौ, आफ्नो पुर्खाको छाला छोडेर किन जाने? साना काजीले हाम्रो जिमी खोस्यो भन्दैमा लुरुक्क परेर गाउँ छोड्ने? यो त नामर्दी कुरा भइगयो नि। कसरी खोज्दो रहेछ उसले हाम्रो जिमी, हेरौँ न। तिमीले नै भन्थ्यौ अब त ऐन कानुन पनि हाम्रै पक्षमा छ भनेर।
साना काजी त के, उनका बाउबाजे आए पनि हाम्रो काभ्रे पाटो खोज्न सक्दैनन्। हामी मरेका छौँ र। अब भीमे जमानाले यसरी भौतारी रहनु राम्रो हुन्न। अब हाम्रो लडाइँ काजी खानदानसँग सुरु भयो।
सुरु गरिसकेपछि पुरा गरेरै छाड्नुपर्छ। होइन पुरा गर्न सकिँदैन भने कामै सुरु गर्नु हुँदैन।
होइन, साना काजीले हवेली बनाउन लाए भन्ने पिर होइन, हामी गाउँलाई त अर्कै पिर छ। त्यो हवेली काभ्रे पाटोमै बनाउनु पर्ने किन? उनका जग्गा जमिन कति छन्, लेखाजोखै छैन, जहाँ बनाए नि हुन्छ नि।
हाम्रा बाबुबाजेको पालादेखि कमाइ गर्दै आएको त्यो उब्जाउ हुने धरतीमै बनाउनु पर्ने किन?
यो सबै डाँडा काँडा उनकै रे, अब उनलाई जहाँ खुसी लाग्छ त्यहीँ हवेली बनाउँछु भन्छन् रे।
अँ, मुखले भन्दैमा पाइन्छ। गरिब दुखीले कमाइ गरेर खाने ठाउँमा बलमिचा गर्न पाइन्छ?
अब त गरिबले कमाइ गरेको खेतमा गरिबकै हक लाग्छ भन्छन्, होइन त मार्छ?
हो
मास्टर साहब, अब त गरिबहरूलाई हेर्ने ऐन कानुन बनाएको छ भने होइन?
हो, बनेको छ। गरिबको भागमा ऐन छ, ठुलाबडाको भागमा चैन छ।
हो, मास्टर साहब त साह्रै घत लाग्दो कुरा गर्नुभयो। ऐन कानुन हामी गरिबहरूलाई मात्रै लाग्ने रहेछ, ती सानो काजीहरूलाई लाग्दो रहेछ। भीमे जमिनहरू पनि विकास खुला ठाउँतिर गए, म पनि 2-4 दिन जानुपर्ने रहेछ।
ए, कहिले गए तिमीहरू?
हिजो गएका। म पनि भोलि जाउँ भनेको।
तिमीहरू केटाखाल जति गाउँ छोडेर यसरी लुसु लुसु जान थाल्यो भने काजीको मनपरीलाई कसले रोक्ने?
त्यसो त मास्टर साहबको साथ पाइरहने हो भने हामी रोक्छौँ।
हामीले रोक्न खोजेर पनि रोक्न सकिने कुरो हो र? सन्यासी काजीले रोक्न खोज्दा उनको कस्तो हविगत भएको थियो? ज्यानै गुमाउनु परेको थियो कि थिएन?
त्यतिखेरको कुरा अर्कै थियो। त्यतिखेर हरि सन्यासी एक्लै थिए। एक्लो मान्छेलाई सबैले हेप्छ। तर अहिले तिमीहरू 10 जना हरि सन्यासी छौ। यदि साना काजीले यो 10 जना हरि सन्यासीलाई चलाए भने भोलि 20 जना हरि सन्यासी जन्मिन्छ र 20 जनालाई चलाए भने 40 जना हरि सन्यासी जन्मिन्छन्। त्यतिखेर साना काजीको केही लाग्दैन, उनको बन्दुकको पनि केही लाग्दैन।
के रे के रे, अलि पानी छ्यापिदिन्छु अनि
ल ल ल ल ल ल ल, जनतालाई काम सघाइदिउ भनेर आएको, जम्मै लुगा पो भिजाइदियो।
ला सघाउनेको ताल देखिहाल्यो नि,
दिनका दिन सघाउने म मलाई नसघाउने भन्छेस्?
किन जिस्किनु पर्यो त? सघाइदिने भए यो जाल लगेर माछा मार्देऊ न।
तैँले भने कहाँ नाइ भनेको छु र, कहिले मारिदिन्छु माछा।
ल
पहेर गुरु यतै पो आउँदै हुनुहुन्छ त। नमस्कार पनेर गुरु, कहाँ पुगेर आउनुभयो?
नमस्कार। म माथि आप्चोर गएको थिएँ, अनि त्यहाँबाट तल झरेर यसो खोलाको किनारै किनार छड्के बाटो भएर घर जाउँ भनेर।
ए
अनि सोभिते, माछा आफैलाई मार्न लागिस् कि लालगेटलाई सघाइदिएको?
हजुर, यसको छेउमा आएपछि आफ्नो काम गर्न कहाँ पाउनु, यसलाई नसके त धरै पाइँदैन नि। हेर्नुहोस् न, अघि म अलि ढिला आयो भने सबै लुगा भिजाइदिएँ।
के रे, उल्टो मलाई पो भन्छन् छ्यापिदिउ पानी।
अँ छ्याप न, अघि पो एक्लै थिएर छ्यापिस्, अब तँ गुरु हुनुहुन्छ, ल छ्याप त।
ए तिमीहरू नबाज न, तिमीहरू बाजेको सुहाउँदैन क्या? यो चारैवटा माझी गाउँमा तिमीहरूको जोडी कस्तो सुहाएको छ, तिमीहरू दुईजना कस्तो मिल्छौ भनेर कुरा गर्छन्, तिमीहरू चाहिँ बाज्छौ।
बाजेको होइन गुरु, यिनी मलाई खालि जिस्काइरहन्छन्।
मैले जिस्काएँ?
ए सोभिते, तिमीहरू खालि बाजिरहन्छौ। अब एउटा काम गर्नु पर्यो,
के काम?
तिमीहरू दुईजना बिहे गर। अब
माछा मार न।
माछा कति पारिस् त?
के पार्नु, इन्द्रावतीमा पहिला जस्तो माछा नै छैन, अनि कहाँबाट परोस्? 3-4 वर्षदेखि यो खोलामा के भयो के भयो, सरेहरूले बम पड्काएर माछा मार्न थालेदेखि माछा नै पर्न छोडे। अस्ति नै साना काजीका सरिया पाहुनाहरूले दुवाली छेकेर माछा मारेका थिए अरे। त्योसम्म त ठिकै थियो, अझ त्यसको भोलिपल्ट हो कि पर्सिपल्ट त बम पड्काएर माछा मारे रे। अझ हाम्रो हिरेले त खोलामै बिखालेर माछा मारेर देखे अरे।
त्यही भएर त इन्द्रावती रिसाएको। इन्द्रावती रिसाएपछि कहाँबाट माछा हुनु?
अब तिमीहरूका साना काजीले खोलाको एउटा माछासम्म जिउँदो नछोड्ने भए, त्यही बानी परेर होला तिमीहरू माझीहरूलाई पनि माछै बराबर ठान्छन्। पाए भने तिमीहरूलाई तेलमा तारेर खान्छन्, अनि त्यस्तालाई राक्षस नभने के भन्ने?
गुरुले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा?
साना काजीले गाउँमा हवेली बनाउने रे।
अब सोध निमुखा जनता र चुसेको सम्पत्ति छँदैछ, हवेली नबनाएर के गरून्? बनाउन् न, हाम्रो के जान्छ?
हाम्रो त जानुसम्म जान्छ। गुरुले थाहा पाउनु भएकै छैन। गुरुलाई थाहा छ हवेली कहाँ बन्दैछ? हाम्रो काभ्रे पाटोमा।
काभ्रे पाटोमा? त्यो तिमीहरूले पुर्खादेखि खेती गर्दै आएको ठाउँमा
हो गुरु हो।
तिमीहरूका बाउबाजेका पालादेखि अहिलेसम्म काजी खानदानले दिएको दुःख खेप्दै आयो खेप्दै आयो, तर अहिले आएर यो चाहिँ अति भयो। तिमीहरूले खनी खोस्री गरेर खाने ठाउँमा हवेली बनाइदिएपछि तिमीहरूले के खाने, के खाएर बाँच्ने? यो त सिधै तिमीहरूलाई मार्न खोजेको होइन?
म चाहिँ चुप लाएर बस्दिनँ।
त मात्र होइन, गाउँका सब तन्नेरी जाग्नु पर्यो, एकजुट हुनु पर्यो, प्रलय ल्याउनु पर्यो काजी खानदानमा। तिमीहरूको पछाडि म छु। म ती बन्दुके काजीको बन्दुकदेखि डराउने होइन। हेर, तिमीहरूले चाह्यो भने तिनका बन्दुक भाँचेर अगेनामा दाउरा बालिदिन सक्छौ।
बुवा हजुर हेर्छस् त भयो?
भयो भयो। रेणु, तेरो दाजु कहाँ छ?
9 बज्यो।
के सोध्दैछु के भन्छी? तेरो दाजु कहाँ छ भने?
ए हजुरले टाइम सोधी बक्स्यो कि भने त। दाइ हजुर तल आँगनमा होइसिन्छ। किन बोलाइदिउँ?
पर्दैन, कहाँ छ भनेर सोधेको मात्रै। जा जा।
यहाँ माथि पनि हाल्न। यता अब हरै देख्दिनँ नि, कहाँ गयो त्यो?
गाउँतिरको हालखबर नबुझे निकै भयो, यसो बुझेर आउँछु भन्थ्यो। ऊ आइपुगिहाल्यो नि हजुर। यसको आयु पनि लामो छ ट्यास पारेर।
हजुर गाउँमा त अर्कै खाले गाई सुनिन्छ नि सिलमाउने र।
गाउँलेको काम नै गाईगुई गर्ने हो। हरि सन्यासीको घटनालाई लिएर, मैले लालगेडीलाई झम्टेको विषयलाई लिएर कत्रो गाईगुई भएको थियो गाउँमा, भन् त के नाप्छ त्यस्ता गाईगुईले? काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। म जे जे चाहन्छु त्यो पुरा भएकै छ, एउटै कुरा पुरा भएको छैन। लालगेडी केही छैन, ढिलो चाँड मात्र हो, त्यो काम पनि पुरा गरेरै छाड्छु।
तर हजुर यसपालि हवेली बनाउने कुरामा चाहिँ
के के हवेली रे? भन् भन्।
काई साहबले हवेली बनाउँछु भनेर हुकुम भयो, खुसी भएर भुमाले चाहिँ कुमेटी बोलाएर छ हजुर। अब यसो कुरा सुन्दा चाहिँ सबै बुढापाकाहरू खुसी नै रहेछन् हजुर। तर हजुर एक थरी केटाहरू चाहिँ हुँदैन का हुँदैन भनेर उफ्रिँदा रहेछन् हजुर।
ती भुसुनाहरूको त्यत्रो बोली, हाम्रो पैसाले हवेली बनाऊ कि गोठ बनाऊ, तिनीहरूलाई के चासो?
तर हजुर चासो त अर्कै कुरामा रहेछ। केटाहरू तातिएर हवेली जहाँसुकै बनाउन्, तर खेती गरेर खाने त्यो काभ्रे पाटोमा हवेली त ज्यानगे बनाउन दिन्न भन्छन् रे।
तिनका बाउको सम्पत्ति हो र दिँदैनन्? हेरौँ त को को आउँदा रहेछन् हवेलीको बारेमा बोल्न। एक एकलाई सोत्तर पारिदिन्छु म।
ए किनौरी सुन्न कान्छी, हिजो सोभितेको कुरा सुनेर छक्क परे म त।
तँ त सोभितेलाई बाहेक अरू कसलाई सम्झन्छस् र?
ए नकरा, सुन्न पहिला, न केटाकेटी कुरा गरे हो न ठट्टा गरे हो, के भन्छ थाहा छ?
के कुरा?
बुढाहरू पढ्ने स्कुलमा ऊ त लाज पचाएर पढ्न गयो गयो, अब त मलाई पनि पढ्न जान्छेस्, जाने भए जाऊ पो भन्छ। म त लाजले बोल्नै सकिनँ। अब हेर्न खिनौरी, हामी आइमीहरूले पढ्न गयो भने मान्छेले के भन्छ? म त जान्न भनिदिएँ।
त्यही त, अलिकति लोकलाजको पनि विचार गर्नुपर्छ नि। तैँले ठिकै भन्दिस्, आइमाईले पनि पढ्छन् कतै? त्यो सोभितेको त कुरै बढी हो। आफू त ती सबै केटाहरूलाई उचालेर स्कुल गयो गयो, हामी आइमाईहरूलाई पनि पढ्न हिँड भन्ने? छ्या, त्यस्तो उत्तलो काम पनि गर्छन्?
होइन,
ती मार्सा पनि के भएका, त्यत्रा सहरमा पढेका मान्छे रे। खुरु खुरु बुढाबुढीलाई पढाए त भइगयो नि, त्यत्रा त्यत्रा भुस्तिकीहरूलाई के पढाइरहनु परेको होला।
परोट कक्षा रे क्या, परोट कक्षा सोभितेले भनेको।
खिनौरी, तैँले त एकदमै राम्रो चुरा लगाइछस्, कहिले किनेर ल्याइस्?
होइन, यो चुरा त पहिल्यैदेखि मसँग थियो नि।
यो रङको चुरा त थिएन त तँसँग।
थियो नि।
हेर खिनौरी, तँसँग कति लुगाफाटा छन्, कति चुरा छन् त्यो मलाई भन्नै पर्दैन। तेरो सामान मात्र होइन, तेरो मनमा के कुरा छ त्यो पनि मलाई थाहा छ। नढाँटी भन् त, यो चुरा कहाँबाट ल्याइस्?
हिजो श्यामली पाँचखाल गएकी थिई, त्यसैलाई किन्न पठाएकी नि।
फेरि झुठो बोलिस्। कति सजिलै झुटो बोल्न सक्छस् है त।
तेरो मासु खानु मैले श्यामलीलाई नै किन्न पठाएको।
ल ठिकै छ, तर कति दिनदेखि तँसँग पैसा नभएको मलाई थाहा छ। तँलाई कसले दियो पैसा? नढाँटी भन् त। तैँले नबोले पनि मैले बुझिसकेँ, यो चुरा तँलाई साना काजीले किनिदिएको होइन? होइन भन्न सक्छस्? तँलाई मैले साना काजीबाट टाढै बस भनेको होइन?
ठुला घरमा नजाउँ भन्छु, मलाई फेरि लोभले तानिहाल्छ।
देखिस्, तँ अहिले रोइरहेकी छस्। तँ किन रोएकी छस् थाहा छ तँलाई? तँलाई पनि साना काजीकोमा आत्मैदेखि जानु मन छैन, तर तँ लोभले सहनै सक्दिनस्। नाति यो चुराको लागि आफ्नो जिउ लुटाइरहेकी छस्। खोइ त हामीलाई चुरा नलाउँदा पनि भइरहेछ त। भो नरो, नरो न। तँ सोझी छेस्, तेरो मन सफा छ, त्यही भएर त त्यो साना काजी लुच्चाले तँलाई लुट्ने मौका पाइरहन्छ।
त्यो राक्षस त अकालमै मरे पनि हुन्थ्यो।
तँ पनि रुन थालिस् त कान्छी।
सानो काजीले यो गाउँमा कसलाई रुवाएको छैन र?
अबदेखि ठुला घर गइस् भने मसँग बोल्नु पर्दैन। नरो किनौरी, नरो नरो।
होइन, तेरा केटाहरू काभ्रे पाटोमा हवेली बनाउने कुरामा विरोध गर्न कसिएका छन् रे। यो कुरा साँचो हो भोमा?
खमित, मैले बुताले भ्याएसम्म सम्झाउन खोजेको हुँ, तर झन् त्यसमाथि साना काजीबाट आगोमा घिउ थप्ने काम गरेपछि
भोमा, के साना काजीको व्यवहारले तिमीहरूको पनि चित्त कुँडिएको छ? ऊ मेरो एक्लो छोरा, भोलिको आशा हो। उसले आफ्नो पुर्खाको इज्जत थाम्ला, नाक अझै ठाडो पार्ला भन्ने आशमा म बाँचिरहेको छु। तर उसको चालचलनमाथि तेरो पनि फिराद।
म त खै के भन्नु र मालिक।
हेर, त मेरो विश्वासिलो पुरानो चाकर, तमाथि मेरो छोरा जत्तिकै भरोसा छ। अब सानाले तेरो समेत चित्त दुखायो भने ठिक छ, म उसलाई सम्झाउला। तर हवेली बन्ने कुरामा कतैबाट पनि विरोध आउन नदिएस् नि। यो साना काजीको मात्र सनक होइन, अब त यसमा मेरो इज्जत र धाकको कुरा पनि जोडिसकिएको छ। यहाँ हवेली बन्छ भनेर मैले एकचोटि बोलिसकिहालेँ। अब यस कुरालाई बदल गर्नु पर्यो भने साना काजीको साथसाथै जोरीपारीको अगाडि मेरो समेत नाक जाने भो। त्यसैले यसको जिम्मा तेरो। तेरा केटाहरूले सल्काउन खोजेको ढडेलोले मेरो र साना काजीको इज्जत र मर्यादा मात्र होइन, यो सम्पूर्ण सेरोफेरोमा आगो लगाइदिन सक्छ।
हो मालिक।
अनि भन् त, आमाकै छातीमा आगो लागेपछि तिनका सन्तानले कसको काखमा मुन्टो लुकाएर आफ्नो रक्षा गर्ने? अनि हामी यहाँका सबैले त्यसैका साथमा खरानी हुनुपर्नेछ। यो कुरा राम्ररी बुझ बाबै।
के सोचिरहेको? आजभोलि तिमी के के मात्रै सोचिरहन्छौ? के भयो तिमीलाई?
केही भएको छैन, भएको भए भनिहाल्थेँ नि तँलाई।
आज त ठुला घरमै झमक्कै रात पार्यौ त।
बात मार्दा मार्दै अबेला भयो। अन्त कुन बेला आएको नि?
म पनि भर्खरै आएको।
म ढेँडो पकाउन गएँ है।
अनि तिमी केटाहरूले के विचार गर्यौ त?
के विचार गर्नु, केही न केही।
होइन, तिमीहरू अल्लारे ठिटाहरू के बलबुताले मालिकसँग सिँगुरी खेल्छौ हँ? राजा र देउता भनेका मालिकका शिरमा बसेका हुन्छन्। उनीहरूसँग द्रोही गर्नु भनेको राजा र मालिकसँग द्रोही गर्नु हो। बेफाकमा होइन, तिमीहरूको ज्यान भारी भएको छ कि क्या हो?
मामा, के यो राजा नभएको मुलुक हो र? हातमा बन्दुक छ भन्दैमा जसलाई मारे पनि पाउँछन्। राजाले नयाँ ऐन दिएका छन्, कुन काजी कुन माझी सबै बराबर। पुस्तौँ पुस्तादेखि थिचेर आएर पनि अझै पुगेन होइन, अझै थिचिनु थिचिनु भन्छौ। तर हामी यस्तामा छैनौँ, बुझ्यौ?
होइन, तिमीहरूको के गुनासो त्यो भन न, म बुढा काजीका जाहेर गरिदिन्छु, उनले निसाफ गरिहाल्छन् नि।
के निशा माग्छौ बुढा काजीसँग? तिमीले भनेका होइनौ उनकै मुखले काभ्रे पाटोमा हवेली बनाउने भनेर? हाम्रा बाबु बराजुको पसिना सिँचेर बाँझो खोरियालाई सुनफलले तुलाएर बनाएको पाटो उनीहरूलाई हवेली बनाउन चाहियो। अनि त्यस्ताले के निसाफ गर्छन्? उनका छोरालाई हाम्रा चेलीबेटी छोरीबारी एकल दुकल बाटोमा देख्नुहुन्न, पानी पँधेरामा देख्नुहुन्न, बाजले झम्टा जस्तो झम्टिहाल्छन्। न पापको डर छ न इज्जतको ख्याल। तिनले के निसाफ गर्छन् यहाँभन्दा बढी? यस्तो कुरा थाहा पाई थाहा पाई उनीहरूसँग निसाफ माग्न जान्छौ? बगरेलाई मासु नकाट भन्दा बगरेले मासु काट्न छोड्छ?
त्यो त कसरी छोड्छ नै, तर बुढा काजीलाई कसरी बगरेसँग दाज्नु?
लौ, बुढा काजीलाई बगरेसँग नदाजौँ त बुढा काजीले निसाफै गर्ने भए। लालगढीको कुरामा उनले के निसाफ गरे? साना काजीले त्यस्तो अनाचारी काम गर्दा उनले एक हप्की लाउन सके? सबै देखिया छ उनका निसाफ।
अब तिमीहरू अलारे ठिटाहरू के गर्छौ त? अब काभ्रे पाटोमा हवेली बनाउँछन् भने उनले आफ्नै जग्गामा बनाउँछन्, त्यसमा नाइनास्ती गर्ने हाम्रो के हक छ?
उनका जग्गा कसरी भए? त्यो उजाड धरतीमा काजीहरूले कहिले एक कोदाली खन्न आए, कहिले एक लोटा पानी बोकेर आए? वाह, क्या मजाको कुरा। लौ, लाल पूर्जा उनीहरूकै छन् रे, तर कमत त हाम्रो छ नि। हेरौँ न कसरी दखल गर्न आउँदो रहेछन्। लाइन्छ आगो,